रामेछापको खाँडादेवी गाउँपालिका 5 पकरबासको सल्लेनी वन क्षेत्रमा निर्माण गरिएको मदन भण्डारी पार्कलाई जिल्ला सदरमुकाम मन्थली नजिकैको पिकनिक स्पोटको रूपमा विकास गरिएको छ। मन्थलीको गर्मी छल्न घुम्न जानेहरूको लागि सल्लेनी वनको मदन भण्डारी पार्क रमणीय भ्रमण स्थलका साथै पिकनिक स्पोट बनेको छ। मन्थलीबाट आधा घण्टाको दूरीमा पुगिने सो पार्कलाई व्यवस्थित पिकनिक स्पोटको रूपमा विकास गर्न पार्क निर्माण समिति निरन्तर लागिरहेको छ। रामेछापका कैलाश प्रसाद ढुङ्गेल बागमती प्रदेशको संस्थापक आर्थिक मामिला तथा योजना मन्त्री हुँदा सो पार्क निर्माणको लागि 50 लाख रुपियाँ विनियोजन भएको थियो। सोही बजेटबाट सल्लेनी वनको खाली जमिनमा पार्क निर्माण भएको हो। ढुङ्गेल अर्थमन्त्रीबाट हटेपछि रकम अभावको कारण पार्क निर्माणको काम पूर्ण हुन सकेन। पार्कको संरचना निर्माण, मदन भण्डारीको शालिग निर्माण लगायतका केही काम भए पनि अन्य काम गर्न रकम अभाव भएपछि खाँडादेवी गाउँपालिका र वडा कार्यालयले केही रकम विनियोजन गरेर निर्माणको कामलाई निरन्तरता दिइरहेका छन्। पार्कसँगै पिकनिक स्पोट निर्माणको लागि आवश्यक काम गरिएको वडाध्यक्ष मनोज पौडेल बताउनुहुन्छ। पिकनिक स्पोटको लागि खानेपानी, शौचालय, किचन, फ्री वाइफाई लगायतका काम भएको उहाँले जानकारी दिनुभयो। मन्थलीबाट नजिकै पिकनिक जान चाहनेको लागि मदन भण्डारी पार्क उपयुक्त पिकनिक स्थल र भ्रमणथलो बनेको छ।
जङ्गलको बिचमा एउटा पोखरी थियो। पोखरी छेउमा चाहिँ एउटा रुखहरू नभएको एउटा खाली जग्गालाई चाहिँ सदुपयोग गर्ने उद्देश्यका साथ र यो मदन भण्डारी पार्क निर्माण गर्ने भन्ने सरसल्लाह अनुसार हामीले चाहिँ एउटा मदन भण्डारी पार्क निर्माणका लागि खाँडादेवी गाउँपालिकाबाट चाहिँ डिपिआर गराएका थियौँ। आवश्यक रकम चाहिँ हामीले बागमती प्रदेश, पूर्व बागमती प्रदेशका माननीय पूर्व अर्थमन्त्री कैलाश प्रसाद ढुङ्गेलज्यूलाई चाहिँ हामीले उहाँलाई अनुरोध गरेर यो पार्कको लागि चाहिँ उहाँले 50 लाख रुपियाँ विनियोजित गरिदिनु भएको थियो। 50 लाख विनियोजित भइसकेपछि हामीले त्योबाट 50 लाखको काम सक्यौँ। अहिलेसम्म चाहिँ पालिका वडाबाट वर्षैपछि 15-20 लाख हालेर यो पार्कलाई चाहिँ पर्यटनको प्रवर्धनको लागि र यो पर्यटनहरूको एकदम यो आकर्षकको लागि हामीले यो पार्कलाई चाहिँ अलिकति रङ रोगन र यसलाई छुट्टै व्यवस्थापन गर्नको लागि हामीले एकदम अगाडि बढिरहेका छौँ र केही कामहरू निर्माण भइरहेको छ। र हामीले अहिले तत्काल चाहिँ अब यो आर्थिक वर्षबाटै सुरु गर्दा हामीले अब किचन तयार भइसकेको छ। यसलाई पिकनिक आउनको लागि अब हामीले खानेपानी, शौचालय, किचनहरूको व्यवस्थापन, बत्तीको व्यवस्थापन, नेटको व्यवस्थापन, वाइफाई फ्रीहरू र यहाँ चाहिँ सम्पूर्ण यो काम भइसकेको छ।
धेरै चिसो पनि नहुने र गर्मी नहुने सल्लेनी वनभित्र रहेको यो पार्क निकै रमणीय छ। सल्लाहको स्वच्छ हावाको साथमा शान्त र प्रकृतिको आनन्द लिन चाहनेको लागि यो स्थान रमणीय गन्तव्यको थलो बनेको छ।